आदरणीय मित्रहरू, आज यो मकवानपुर जिल्लाको यो हर्नमाडी कला प्रतिष्ठानले जुन कार्य गरिरहेको छ र जुन कार्य गर्न पाइरहेको छ, म दावाका साथ भन्न चाहन्छु मित्रहरू, आज यो मेरै कारणले हुँदैछ।
गफ लायो, गफ लायो।
फेरि एउटा कुरा प्रश्न पार्न चाहन्छु साथीहरू, आज यो हर्नमाडीको विकास, यो हटिया हर्नमाडीको विकास कसरी हुँदैछ त भन्दाखेरि जुन हर्नमाडी कला प्रतिष्ठानले खेलिरहेको भूमिका छ, त्यो भूमिका भनेको आज त्यो भूमिका निभाउनको लागि एउटा भूमिका मैले पनि खेलेको छु।
पख्नुस् नेताज्यू, यो भूमिका भन्ने खेल कस्तो हो?
चुप लाग मरे, ठुलो मान्छेले भनेको कुरा विश्वास गर्नुपर्छ।
मैले भूमिका खेलेको छु भन्नुको मतलब म तपाईहरुमाझ प्रश्न पार्न चाहन्छु, मैले यो हर्नमाडी विकासको निम्ति र यो प्रतिष्ठानको विकासको निम्ति निकै नै महत्त्वपूर्ण जिम्मेवारीमा बसेर चाहिँ काम गरेको छु भन्न खोजेको। यो कार्यक्रम हजारौंको भिडमा आउने थियो, तर चारजनाको माझमा हुँदा पनि खासै फरक पर्दैन, किनकि यो कलाहरू, यो मूर्तिहरू थोरै सङ्ख्याको कलाकारहरूले निर्माण गरेको। त्यसै कारणले गर्दाखेरि आदरणीय साथीहरू, मित्रहरू, म तपाईँहरूमाझ अनुरोध गर्न चाहन्छु, यो कला प्रतिष्ठानले जुन खालको एउटा यहाँ आकृति निर्माण गरेको छ, यो मकवानपुर जिल्लाकै निकै नै गर्वान्वित विषयको कुरा हुन सक्छ। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु साथीहरू, अब यो कुरा गर्दै गर्दाखेरि अब नजिकै गरेको छैन निर्वाचनमा म आफै पनि घोषणा गरेको छु, उम्मेदवार बनेको छु। म तपाईँहरूमाझ मेरो आफ्नो केही कुरा राख्न चाहन्छु। अरू साथीहरूको पनि चुनाव चिन्ह धेरै छन्, तपाईँहरू नझुक्किनु होला। मेरो यो चुनाव चिन्ह बोतल हो, बोतलमा पनि यो हिमालयन ड्रागन लेखेको चाहिँ बोतलमा मत हाल्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले मलाई चाहिँ यो हिमालयन ड्रागन लेखेको चाहिँ बोतलमा मत खसाल्नु भएर यदि जिताउनु भयो भने यो कला केन्द्रसँग कला चाहिँ संस्कृति सबै चिज जो छ त्यसको विकास सँगसँगै आमूल परिवर्तनको निम्ति संवादको रूपमा अगाडि आउन सक्छु भन्ने म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। प्रतिबद्धता जाहेर।
नेताजीको त्यो बोतलमा भरि हुन्छ कि खाली हुन्छ त?
माफ गर्नुहोला, यो बोतल चाहिँ मैले घोप्टाउन बिर्सेछु, यो खाली नै हुनेछ।
नेताज्यू, बोतल मात्र खाली होइन, हाम्रो पेट पनि खाली भइसक्यो। हिँड्नुहोस् न।
मर्का बुझेर अब यो कार्यक्रमलाई यहीँ विसर्जन गर्ने चाहिँ मनसाय बनाएको छु। र अन्तिममा तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, यो भोक लागेको अवस्थामा चाहिँ तल काल्लामुनि साइलीको भट्टीमा जानु भएर, साइलीको दोकानमा जानु भएर खाजा खानुहोला, तर पैसा चाहिँ आफै तिर्नुहोला। हात सलाम।
बेकारमा बोलाएर 3-4 जना मात्र हुने रहेछ। अब खाजा पनि आफ्नै पैसाले खानु रे।
भोट पनि हाल्दैन हो।